सुदूरपश्चिमका 88 स्थानीय तहमध्ये केवल 2 स्थानीय तहमा मात्रै महिला प्रमुख छन्। प्रदेशका 734 वडामध्ये 5 वडामा मात्रै महिला वडा अध्यक्ष निर्वाचित छन्। प्रदेश सभामा प्रत्यक्ष निर्वाचित महिला सदस्यको संख्या 0 छ भने प्रतिनिधि सभामा पनि सुदूरपश्चिमबाट प्रत्यक्ष निर्वाचित हुने एकमात्र महिला सांसद कोमल ज्ञवाली हुनुहुन्छ। उहाँ कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएको हो। यसबाहेक सङ्घ र प्रदेश दुवै तहमा महिला सांसदको संख्या मुख्यतः समानुपातिक प्रणाली मार्फत पूरा गरिँदै आएको छ। यसले महिलाहरूको प्रभावकारी र नेतृत्वदायी उपस्थिति स्थापित हुन नसकेको गुनासो बढ्दै गएको छ।
हाम्रो आवाज अझै अगाडि आएन, अझै महिलाको प्रतिनिधित्व प्रमुखमा हुनु पर्यो, उपमा, उपमेयरमा, सदस्यमा मात्र भएर भएन।
संविधानले स्थानीय तहमा प्रमुख वा उपप्रमुख मध्ये एक पदमा महिला उम्मेद्वार अनिवार्य गर्ने व्यवस्था गरे पनि पछिल्लो स्थानीय तह निर्वाचनमा 20 पालिकामा प्रमुख र उपप्रमुख दुवै पदमा पुरुष निर्वाचित भएका थिए। राजनीतिक दलहरूबीचको चुनावी तालमेलका कारण यस्तो अवस्था सिर्जना भएको भन्दै महिला अधिकारकर्मीहरूले यसलाई महिलाको संवैधानिक अधिकारमाथिको चुनौतीका रूपमा व्याख्या गरेका छन्।
हाम्रो समुदायमा हाम्रो आवाज नपुगेका महिलाहरूको पनि प्रतिनिधित्व गराउनु जरुरी हुन्छ। त्यसका लागि जोसुकै महिला उठे पनि हामीले त्यो महिलाको आवाजमा हामी सबै समर्थन हुनुपर्छ र आवाज उठाउनुपर्छ।
महिला अधिकार कर्मीहरूले महिलाको सङ्ख्यात्मक सहभागिता मात्रै होइन, निर्णय तहमा प्रभावकारी भूमिका र नेतृत्व सुनिश्चित गर्न राजनीतिक दलहरूले अवसर, क्षमता विकास र नेतृत्व निर्माणमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। सीमान्तकृत समुदायका महिलालाई समेत समावेशी आधारमा नेतृत्वमा पुर्याउने नीति र व्यवहार आवश्यक रहेको उनीहरूको जोड छ।
दलित महिलाहरूभित्र पनि विपन्न महिलाहरू जुन राज्यको एकदमै पछाडि पारिएका समुदायभित्र पनि भौतिक पूर्वाधारको अवस्था, कठिनाइका अवस्थाहरू, भौगोलिक विकटताका महिलाहरूलाई चाहिँ त्यहाँ समावेश गर्न सकेको।
संविधानले महिलाको सहभागितालाई सुनिश्चित गर्ने स्पष्ट व्यवस्था गरे पनि राजनीतिक नेतृत्वको वास्तविक तस्बिर उत्साहजनक देखिँदैन। राजनीतिक दलहरूले महिलाहरूलाई केवल सङ्ख्या पूरा गर्ने माध्यमका रूपमा होइन, नेतृत्वको केन्द्रमा स्थापित गर्ने नीति अवलम्बन गरे मात्र समावेशी लोकतन्त्रको लक्ष्य सार्थक हुने देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।